बिचमा 2 दिन ग्याप रहेर त्यही बैठकको निरन्तरताको क्रममा आज 13 गते फेरि जारी भएको छ। बैठक 10 गते र 13 गतेको बिचमा आउँदै गर्दाखेरि हाम्रो राजनीतिमा त्यो क्षण र यो क्षणको बिचमा केही तनाव बढेको, द्वन्द्व बढेको दृश्यको साक्षी यहाँ स्वयं हुनुहुन्छ। त्यसैले नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा 11 गते संसदमा चिकित्सा शिक्षा विधेयकलाई पारित गर्दै गर्दा जुन ढङ्गको व्यवहार प्रस्तुत भयो, त्यस सन्दर्भमा अहिले विषय प्रवेशको लगत्तै पार्टीका संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले यसको ब्रिफ पार्टी केन्द्रीय कार्य समितिमा गर्नुभएको छ। त्यस्तै पार्टीको संसदीय दलका उपनेता विजय कुमार गच्छदारले त्यो दिन भएका अन्तर्यमा रहेका विषयहरू र भनिएका र भएका सन्दर्भहरूको बारेमा केन्द्रीय कार्य समितिको साथीहरूलाई ब्रिफ गरिसक्नु भएको छ। र अहिले बैठक मूलत संसदमा भएको घटनाको सन्दर्भमै केन्द्रित छ र अहिले पार्टीका केन्द्रीय सदस्य महेश आचार्यले आफ्नो विचार बैठकमा प्रस्तुत गरिरहनु भएको छ। यहाँहरू जान्नुहुन्छ कि 10 गतेको बैठक मार्फत नेपाली कांग्रेस पार्टीले 4वटा विषयमा निर्णय गरेको थियो र आजको बैठक 13 गतेका लागि भनेर निर्धारित गरिएको बैठक मूल रूपमा नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिको माघ 2 गते थपिएको पछिल्लो समय पनि समाप्त भएको र माघ 2 गते भएको पत्रकार सम्मेलन मार्फत हामीले पार्टी केन्द्रीय कार्यालयबाट वक्तव्य पनि दिएर माघ 10 गतेको बैठकबाट हुने गरी हालका लागि समयावधि यथावत गरिएको छ भन्ने विषयवस्तु अब 10 गते प्रारम्भ भएको बैठक भने चाहिँ यथावत रहेको अवस्था छ र यो बैठकले त्यो निर्णय गर्नु छ र आजको लागि त्यो विषय प्रस्तावित छ। अस्तिको दिन नै 6वटा मध्येको र आजकै लागि अस्ति प्रस्तावित 6वटा मध्ये 4वटामा निर्णय गऱ्यौँ र आजका लागि थापी राखिएका दुईटा मध्ये एउटा नेपाल विद्यार्थी सङ्घको विषय र अर्को महासमितिको बैठकले नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले परिमार्जन गर्ने गरी सर्वसम्मतिले पारित गरेका दस्तावेजहरूको बारेमा अन्तिम रूप दिने, यी दुईटा विषय मूलतः केन्द्रित छन्। तर संसदमा सरकारले बहुमतको विषय एउटा हो, तर बहुमतलाई पारित गर्ने विधि र प्रक्रियामा जाँदै गर्दा सामान्यतया संसदीय अभ्यास भएका मुलुकहरूमा प्रतिपक्षी दलको अवरोध भइरहेको बेला त्यो ढङ्गले विधेयक प्रस्तुत गर्ने या त्यो ढङ्गले विधेयक प्रस्तुत गरिसकेर त्यसलाई निर्णयार्थ प्रस्तुत गर्ने यस्ता घटना बिल्कुलै नभएका हुन् नेपालमा या बाहिर भन्ने होइन। तर विषयको संवेदनशीलता र त्यो संवेदनशील विषयमा वचनबद्धता, वचन प्रकट गरेको प्रधानमन्त्रीको अनुपस्थिति, त्यसैले जुन हतारो र जुन बलजफ्तीका साथ गर्ने प्रयत्न भयो त्यो सन्दर्भमा आम रूपमा देशव्यापी रूपमा जे मत प्रकट भइरहेको छ त्यसलाई सम्बोधन गर्दै राष्ट्रव्यापी रूपमा केही कार्यक्रममा जानुपर्छ, आफ्नो मुद्दाहरूलाई गाँसेर राष्ट्रव्यापी केही प्रदर्शनहरूमा जानुपर्छ भन्ने विषय अहिले छलफलको क्रममा छ।